मंसिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि अधिकांश राजनैतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयका आर्थिक एजेण्डालाई प्राथमिकता दिइएको छ। आसन्न निर्वाचनपछि ठूला पार्टी बन्ने आंकलन गरिएका लामो समय मुलुकको नेतृत्व गरेको नेपाली कांग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र मार्फत कस्ता आर्थिक एजेण्डालाई अघि सारे भन्ने अहिले सबैको चासोको विषय बनेको छ। नेकपा एमाले र नेपाली कांग्रेसको घोषणापत्रमा देखिएका फरक। नेपाली कांग्रेस न्यूनतम 7% आर्थिक वृद्धि, ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना। नेकपा एमाले 7% आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर 2 अङ्कमा पुर्याउने। 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने। 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने। प्रति व्यक्ति आय 1,50,000 पुर्याउने। प्रति व्यक्ति आय $2400 अर्थात् 3.25 लाख रुपैयाँ पुर्याउने। कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने। तरकारी, फलफूल, माछा, मासु, दूध, मसला तथा औद्योगिक बालीमा आत्मनिर्भर नगदे बाली र जडीबुटीको निर्यात दोब्बर कृषि मल कारखानाको स्थापना गर्ने। नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने। आगामी 3 वर्षमा तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने। सिंचाईलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदयाममा 25% छुटको व्यवस्था। कृषिमा आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई ऋणका स्किमहरू ल्याइने। कृषि उपजको समर्थन मूल्य तोक्ने र अग्रिम कृषि उपज खरिद सम्झौता गरिने। कृषि तथा वन उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा विकास गरिने। निजी क्षेत्रलाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा लगानी गर्ने, रोजगारी सृजना गर्ने र उत्पादन बढाउने भूमिकामा प्रोत्साहित गर्ने। स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन, स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन, कृषिको व्यवसायीकरण गर्ने, साना मझौला तथा ठूला उद्योगको विस्तार गर्ने। नेपालमा नै रोजगारीको सृजना गरी 10 वर्षमा विप्रेषणको आकारलाई 10 देखि 12% घटाउने। वार्षिक 2,50,000 का दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सृजना गर्ने। बहुपक्षीय लगानी जुटाई झन्झटिला ऐन नियम प्रक्रियाहरूमा समय तोकेरै श्रृङ्खलाबद्ध सुधार गर्ने। वर्षेनी लाखौंको संख्या सम्मानजनक रोजगारी सृजना गर्ने। श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्यालासहितको श्रम नीति बनाउने। तीव्र गतिको विकाससँगै उत्पादन, उद्योग र सेवा क्षेत्रमा अधिकाधिक रोजगारीका अवसरहरू सृजना गर्ने। सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गरिने। कृषि तथा वन उद्योग, पर्यटन, ऊर्जा, यातायात तथा सूचना प्रविधि र भौतिक पूर्वाधारलाई रोजगारीको प्रमुख क्षेत्रका रूपमा विकास गरिने। न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउने। सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेटिने। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 6 महिनाको रोजगारी उपलब्ध गराउने। वैदेशिक रोजगारीको अभिलेख राखी वैदेशिक रोजगारीलाई सुरक्षित बनाइने। नेपाली उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिने। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन बढाउने। मुलुकभित्र पाइने कच्चा पदार्थमा आधारित औद्योगिकरण आर्थिक वृद्धिको आधार बनाइने। पानी, वन जंगल र खनिजका सम्भावना खोजिने। वस्तु निर्यातबाट भन्दा पनि अनलाइन करारमा आधारित सफ्टवेयर मार्फत श्रम बिक्री गर्ने। स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुहरूको उत्पादनमा जोड दिइने। स्वदेशमा उत्पादन हुने खाद्यवस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिने। नेपाली चलचित्रको प्रवर्धन गरी सबै प्रदेशमा फिल्म सिटी निर्माण गर्ने। अनुकूल औद्योगिक वातावरण निर्माण गर्ने। कृषिमा प्राकृतिक स्रोत र ज्ञान तथा उच्च प्रविधिमा आधारित उद्योगको विकास गर्ने। बन्द उद्योगहरू पुनः सञ्चालनमा ल्याइने। रुग्ण अवस्थामा रहेका उद्योगहरू सबलीकरण गरी सञ्चालनमा ल्याइने। औद्योगिक नीतिमा परिमार्जन गरिने। 12 नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहित गर्ने। नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने। आगामी 5 वर्षमा पर्यटकको संख्या वार्षिक 25 लाख पुर्याउने।